हुन्छ, हामी हितोपदेशको पुस्तकमा हामी पल्टाउन सक्छौँ। हितोपदेश 21 अध्याय, हितोपदेश 21 अध्याय। हामी हितोपदेशको पुस्तकबाट फरक फरक कुराहरू, एक एक कुराहरू सिक्दै आइरहेका छौँ प्रभुको सहायताले। आज पनि यहाँ हेरौँ, 21 अध्यायमा चाहिँ हामी यसको बारेमा देख्छौँ, काम र कामको तरिका हामीले एकचोटि यहाँबाट हेरिसक्यौँ। अनि हामीले हेऱ्यौँ, पहिलो चाहिँ काममा हृदय र जीवन चाहिँ ठिक हुनुपर्छ भन्ने कुरा। अनि दुष्टको जोताइ चाहिँ परमेश्वरको सामु ग्रहणयोग्य छैन भनेर भनेको छ। अनि झन् दुष्ट मनले ल्यायो भने आफ्नै लागि, आफूलाई उचाल्नलाई त्यो चाहिँ कति झन् घिनलाग्दो कुरा छ परमेश्वरलाई। अनि फरक फरक कुराहरू हामीले हेऱ्यौँ। अनि शुद्ध भएको व्यक्तिको काम चाहिँ ठिक हुन्छ भन्ने कुरा 8 पदमा। अनि हामी अब यो पहिलो बुँदामा, मुख्य बुँदाको पाँचौँको रूपमा चाहिँ हामी यो हेरौँ, 9 र 19 पदहरूबाट, 9 र 19 पदहरू। शारीरिक वृद्धिभन्दा खोज्नुपर्ने शान्ति। हामीले शान्तिलाई चाहिँ खोज्दै चाहिँ काम गर्नुपर्छ। यहाँ 9 पदमा हेरौँ, फराकिलो घरभन्दा शान्ति, 21:9 यहाँ यसरी भनेको छ, झगडालु स्वास्नीसँग ठुलो घरमा, अथवा अङ्ग्रेजीमा चाहिँ वाइड हाउस भनेको छ, फराकिलो घर, एकसाथ बस्नुभन्दा कौसीको एउटा कुनामा बस्नु उत्तम हो। त्यसैले घर ठुलो हुनुभन्दा शान्ति हुनु चाहिँ उत्तम भनेर भनेको हो। अनि त्यसैले हामीले चाहिँ घरभन्दा त्यहाँभित्र रहे हुने साँचो ईश्वरीय शान्तिमा रहेको परिवारको महत्त्व दिनुपर्छ, होइन? घर चाहिँ निर्माण गर्ने, परिवार चाहिँ ठिक छैन भने ठुलो घरको मतलब हुँदैन भनेर भनेको होइन। अनि त्यसैले यहाँ घर परिवारमा चाहिँ हामीले पहिला शान्तिलाई चाहिँ खोज्नुपर्छ। बाहिरी कुराहरूको उन्नति खोज्नु भन्दा, कुनै भौतिक आर्थिक वृद्धिभन्दा, ठुलो घरभन्दा चाहिँ हामीले परिवारको शान्तिको कुरा चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा हामी देख्छौँ। अनि यहाँ 19मा पनि हेरौँ, 19मा पनि यो देख्छौँ, झगडाभन्दा उजाड स्थानमा शान्ति, झगडाभन्दा उजाड स्थानमा शान्ति। 19 पदमा यसरी भनेको छ, झगडालु र रिसाहा स्वास्नीसँग बस्नुभन्दा त उजाड स्थानमा बस्नु उत्तम हो। त्यसैले नमान्ने अनि वाद विवाद गर्ने, झगडा गर्ने, रिसाउने श्रीमतीसित, स्त्रीसित बस्नु भन्दा उजाड स्थानमा बस्नु चाहिँ अझ उत्तम भनेर यहाँ भनेको छ। 9 पदको केही उस्तै कुराहरू। अब हामीले यो बुझ्नुपर्छ, यसले चाहिँ हामी अलग हुनु भनेर उत्साह दिएको होइन श्रीमान श्रीमतीको बिचको सम्बन्धमा, अथवा डिभोर्स गर्नु भनेर यहाँ उत्साह दिएको होइन। बरु श्रीमती कस्तो भयो भने अब होइन छोडिदिनु, अब उजाड स्थानमा बस्नु, छुट्टै बस्नु, डिभोर्स गर्नु, त्यस्तो कुरा गरेको होइन। तर बरु यहाँ चाहिँ तुलना गरेको कुन चाहिँ महत्त्वपूर्ण छ अनि चेतावनी दिएको अनि अर्ती दिएको, हामीले चाहिँ कुन कुरामा चाहिँ प्राथमिकता राखेर जिउनुपर्छ भन्ने सम्बन्धमा। अनि त्यसैले यसद्वारा हामी केही चेतावनी लियौँ दिदीबहिनीहरूको लागि।
अनि साँच्ची नै झगडालु र रिसाउने स्त्री चाहिँ निकै यो अप्ठ्यारो छ अनि असर पार्ने कुरा गर्छ भनेर यहाँ बताएको छ। झगडा गर्ने अनि रिसाउने स्त्री स्वास्नी बाइबलले यहाँ चेतावनी दिएको हामी देख्छौँ। अनि एउटा पुरुष अथवा श्रीमान चाहिँ बरु उजाड स्थानमा बस्ने कुरालाई रोज्ने तुल्याउँछ त्यस्तो स्त्रीले चाहिँ, अनि अरू वासस्थान। त्यसैले दिदीबहिनीहरूले चाहिँ चेतावनी लिन सक्नुहुन्छ। यहाँ झगडालु अनि रिसाउने अनि सजिलै रिसाउने त्यस्तोदेखि आफूलाई जोगाइराख्नु पर्यो प्रभुमा रहेर। तर यति मात्रै होइन, हामी दाजुभाइहरू अनि सबैजनाले चाहिँ भक्तिको अभ्यासमा लाग्नुपर्छ भन्ने कुरा पनि हामी यहाँ बुझ्न सक्छौँ। हामीले यसरी सोच्नु भएन, होइन? अनि यो पद लिएर अब आक्रमण गर्ने होइन दिदीबहिनीहरूलाई अथवा हाम्रो श्रीमतीहरूलाई। परमेश्वरले त्यसैको लागि यो दिनुभएको होइन। यो पद जस्तो मलाई चाहिँ कहाँ बस्न तिमीले चाहिँ मलाई त्यसरी तुल्याउँछौ, होइन? अनि तिमी चाहिँ यस्तो स्त्री हो, वचन त्यसको लागि दिएको होइन। अनि यस्तो भएकोले म त के गर्नु के गर्नु, त्यस्तो होइन। अब हामीले दोष देख्नु पर्यो, गलत कुरा चाहिँ जस्तो छ त्यस्तै, तर अब के गर्न सकिँदैन भन्ने त्यो होइन। तर हामीले चाहिँ यो चाहिँ चेतावनी र हाम्रो शिक्षाको लागि लिन सक्छौँ। के हो भने तपाईँहरू जो जो अविवाहित हुनुहुन्छ, होइन, तपाईँहरूले यो विवाहको सवालमा रोज्नु हुँदाखेरि चाहिँ होसियारीपूर्वक बुद्धिमानी तरिकाले गर्नुहोस्। अब आफू पनि तयारी हुनु पर्यो, रिसाउने अनि झगडा गर्ने खालको हुनु भएन, चाहे भाइ होस् बहिनी होस्, होइन? तर रोज्नु हुँदाखेरि त्यो स्त्रीको अथवा पुरुषको त्यहाँ चरित्र चाहिँ हेर्नु पर्यो, होइन? अनि भक्तिको कुरा, शान्तिको कुरा चाहिँ प्राथमिकता राखेर हामीले चाहिँ निर्णय गर्नुपर्छ विवाहको समयमा। बाइबलले बताएको छ भक्तिले चाहिँ साँचो लाभ दिन्छ अहिलेको लागि र सदाको लागि। पहिलो तिमोथी हामी 4 अध्यायमा जाउँ। पहिलो तिमोथी 4 अध्याय, पहिलो तिमोथी 4:7-9। यहाँ यसरी भनेको छ, तर अशुद्ध र बुढी स्त्रीहरूका दन्त्य कथाहरूलाई इन्कार गर अनि भक्तिका निम्ति आफैलाई साधना गर। गलत कुराहरू सुन्नदेखि चाहिँ हामी रोक्नु पर्यो, मान्छेबाट होस्, कुनै यो माध्यमबाट होस्, प्रविधि, इन्टरनेट। अनि भक्तिका निम्ति आफैलाई साधना गर, एक्सर्साइज गर भनेर भनेको छ। शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। यो साँचो हो भनेर भनेको साँच्ची नै भक्तिले चाहिँ लाभ दिन्छ अहिलेको लागि र सदाको लागि है। त्यसैले हाम्रो सम्बन्धहरूमा चाहिँ हामीले भक्तिको अभ्यास गर्नुपर्छ, घरमा र अरू हाम्रो जीवनका क्षेत्रहरूमा। अनि रोमी 14:19 भने चाहिँ हामीले चाहिँ शान्तिको यो कुराहरू चाहिँ को पछि चाहिँ लाग्नुपर्छ। अनि हामी सारा नम्रताले हामीले सहनुपर्छ अनि एक शान्तिको लागि चाहिँ हामी प्रयत्न गर्नुपर्छ त्यो कायम राख्नलाई। एफएसी 4:2 र 3 भने चाहिँ। अनि अर्को कुरा चाहिँ अब यो पति पत्नीको सवालमा चाहिँ पतिहरूले चाहिँ ख्रीष्टले चाहिँ पत्नीहरूलाई प्रेम गर्नुपर्छ।
अनि त्यसरी नै भक्तिको नमुना बन्नुपर्छ। अनि श्रीमतीलाई चाहिँ पालन पोषण गर्ने अनि स्याहार सुसार गर्ने त्यस्तो कुरा गर्नुपर्छ। एफएसी 5:25-29 भने चाहिँ भनेको मतलब अब तिमी कस्तो अलि रिसाउने जस्तो गर्छौ भन्नु सट्टा हामीले चाहिँ ख्रिस्टले चाहिँ प्रेम गरिराखेका छौँ कि छैनौँ त्यो कुरालाई चाहिँ हामीले सोच्नु पर्यो, त्यसमा चाहिँ ध्यान लगाउनु पर्यो। म चाहिँ भक्तिको नमुना बनिरहेको छु कि छैन, अनि मेरो पत्नीलाई मैले पालन पोषण अनि स्याहार सुसार गरिरहेको छु कि छैन। त्यहाँ यस्तो शब्द हो, एफएसी 5 जुन पालन पोषण गर्ने भन्ने शब्द छ नि, त्यो चाहिँ नानीहरूलाई हुर्काउँदाखेरि हामीले पालन पोषण गर्नुपर्छ भन्ने त्यहाँ एफएसी 6:4 भएको शब्द हो। अब नानीहरू ठिक अवस्थामा हुर्किन चाहिँ कसको ठुलो जिम्मेवारी रहेको हुन्छ? बुवा आमाको, होइन? त्यसरी नै नानीहरू हुर्काउनमा बुवा आमाको जिम्मेवारी ठुलो भए चाहिँ पत्नी चाहिँ ठिक आत्मिक अवस्थामा हुनलाई चाहिँ पतिको ठुलो जिम्मेवारी छ। सब पतिको दोष त हुँदैन, पत्नी के गलत गरेमा, तर श्रीमानले चाहिँ ख्रिस्ट चाहिँ पत्नीलाई प्रेम गरेको हुनुपर्छ अनि भक्तिको नमुना चाहिँ बनिरहेको हुनुपर्छ। अनि म सोध्न चाहन्छु, यो ईश्वरीय प्रेम र परमेश्वरमा भएको साँचो भक्तिको अनुभव तपाईँले गर्नुभएको छ? पहिला चाहिँ त्यो चाहिन्छ। उहाँको पुत्र येशू ख्रिस्टमा यदि छैन भने तपाईँ कलवरीको क्रुसमा आउनुहोस् अनि तपाईँले थाहा गर्नुहुनेछ साँचो ईश्वरीय प्रेम जुन हामीले चाहिँ एकअर्काप्रति अनि श्रीमानको रूपमा चाहिँ पत्नीप्रति देखाउनु पर्छ। अनि म पवित्र जनहरूलाई भन्न चाहन्छु, दैनिक रूपले उहाँ कहाँ जानुहोस् पल पलमा, अनि उहाँको प्रेमबाट पिउनुहोस् अनि उहाँको साँचो भक्तिबाट चाहिँ सिकिरहनुहोस्। अनि हामीले चाहिँ तब साँचो त्यो ईश्वरीय प्रेम र भक्ति जान्नेछौँ, जसद्वारा चाहिँ हाम्रो पत्नी पनि हामीले ठिकसँग जित्न पाउनेछौँ, ठिक आत्मिक अवस्थातिर डोर्याउन पाउनेछौँ। त्यसैले यहाँ जे जे भनिएको छ, हामीले शान्ति चाहिँ प्राथमिकता राखेर खोजी गर्नुपर्छ भन्ने कुरा देख्छौँ, भौतिक घरको कुनै बाहिरी उन्नतिभन्दा। अनि श्रीमतीहरू र दिदीबहिनीहरूले चेतावनी लिन सक्नुहुन्छ, यति नै असर पार्नु हुँदो रहेछ यदि ठिक अवस्थामा तपाईँहरू रहनुहुन्न भने। अनि श्रीमानको पट्टिबाट चाहिँ हामीले के गर्नु भन्दै दोस्याउने होइन, यी पदहरू लिएर हामीले चाहिँ भक्तिको नमुना बन्नुपर्छ। ख्रिस्टको प्रेमले हामी ठिकसँग पत्नीलाई डोर्याउनमा, हुर्काउन भनौँ, एक प्रकारले पालन पोषण गर्नमा हामी प्रयत्न हुनुपर्छ। प्रभुले सहायता दिनुभएको होस्। अनि हामी अर्को हेरौँ, यहाँ काम र तरिकाको सवालमा हामीले यहाँ पहिला चाहिँ हृदय र जीवन चाहिँ ठिक हुनुपर्छ भन्ने बुँदामा रहेर हेरिरहेका छौँ। अब यहाँ 10 पद हामी हेर्न सक्छौँ। 10 पद, कृपा नदिने दुष्टका आँखाहरू, कृपा नदिने दुष्टका आँखाहरू। यहाँ 10 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, दुष्टका, यहाँ अङ्ग्रेजमा र यहाँ अक्षरश चाहिँ आँखाहरू हो, यहाँ नेपालीमा चाहिँ मन भनेको छ। आँखाहरूले खराबीको, ए माफ गर्नुहोस्, यो त होइन रहेछ, यहाँ के अरे आँखाहरू चाहिँ यहाँ अर्कोमा हुन्छ, चाहना होला यहाँ चाहिँ कमा, दुष्टको ए प्राणले, दुष्टको प्राणले खराबीको चाहना गर्छ, त्यसको छिमेकीले त्यसको आँखाहरूमा अथवा दृष्टिमा कहिले कृपा पाउँदैन। है, त्यसैले यहाँ कृपा नदिने दुष्टहरूका आँखाहरू हामी यहाँ देख्न सक्छौँ। अनि यहाँ यसरी भनेको छ, के को चाहना गर्छ रे दुष्टले? दुष्टको प्राणले खराबी, चाहना गर्छ भनेको मतलब त्यो व्यक्तिभित्र चाहिँ खराबतिर चाहिँ चाहना छ है, बेठिकतिर। अनि हृदय चाहिँ गलत तरिकाले चाहिँ यहाँ भाङ्गेको भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि छिमेकी भनेको उसको छेउमा रहेको, नजिक रहेको व्यक्ति चाहिँ कृपा पाउँदैन भनेर भनेको छ त्यसको दृष्टिमा, आँखाहरूमा चाहिँ। अनि यसबाट हामी देख्छौँ यहाँ गलत गरिरहेको चाहिँ छिमेकी होइन, होइन? यहाँ छिमेकीले के गलत गरिरहेको भनेर हामीलाई बताएको छैन। यद्यपि त्यो छिमेकीले कहिलेकाहीँ गल्ती गर्न सक्छ, तर विशेष यहाँ छिमेकीको दोष देखाउन खोजेको होइन, तर देख्ने व्यक्तिको चाहिँ कृपा चाहिँ नदिने भनेर भनेको छ। किनकि त्यो दुष्टको हृदय र दृष्टिकोण चाहिँ खराबतिर, गलत कुरातिर चाहिँ भाङ्गेको छ। त्यसैले कृपा खास दिन सक्ने अवस्था हो, दिन सक्ने त्यस्तो छिमेकी हो, तर दिइरहेको हुँदैन। अनि त्यसैले यहाँबाट हामीले यहाँ सिक्न सक्छौँ, प्रभुको सहायताले हामी प्रभुको निम्ति जिउँछौँ, गवाही दिन्छौँ, होइन? तर चिन्ता नगरौँ, दुष्टहरू अथवा प्रभुलाई विरोध गर्ने अनि वास्ता नगर्नेहरूको आँखामा हामीले कृपा पाउन, निगाह पाउन धेरै फिक्री गर्नु पर्दैन, किनकि उनीहरूको हृदय नै खराबीको चाहना गर्छ अनि हृदय अर्कैतिर भाङ्गेको छ। हामीले जसो गरे पनि उनीहरूको अगाडि हामी कृपा पाउनेवाला छैन। त्यसैले हामीले त्यसमा धेरै फिक्री गर्नु पर्दैन। कृपा पाउनलाई मान्छेहरूले मलाई मन पराउन् भन्ने त्यस्तो कुरा प्रभुको निम्ति जिउने क्रममा गवाही दिने कुरामा। अनि तर अर्को चाहिँ हामी यताबाट ल्याउँ, अब मुक्ति पाएपछि त दुष्ट त होइन, तर हामीसँग पनि दुष्ट पाप स्वभाव त छ, होइन? अनि हाम्रो हृदय र आँखाहरू पनि गलत तरिकाले भाङ्गिन सक्छ कि हामीले कृपा दिँदैनौँ हाम्रो दृष्टि, हाम्रो बुझाइमा कसैप्रति, होइन? अनि एकजना पास्टरले भन्नुभएको थियो अर्को पास्टरको बारेमा, हुन त पास्टरको कुरा मात्रै त होइन, सबैको मा यो लागु हुने कुरा हो। तर कुनै विश्वासी जस्तो लाग्यो चाहिँ पास्टरप्रति चाहिँ तितोपन राख्नुभएछ, होइन? अनि त्यो पास्टरले जे गरे पनि कृपा चाहिँ पाइँदैन, होइन? अब यसरी उभे पनि, अलि यसरी गरे पनि, कस्तो गरेको, जसो गरे पनि कृपा छँदै छैन त्यो व्यक्तिको दृष्टिमा चाहिँ, किनकि गलततिर चाहिँ हृदय चाहिँ भाङ्गेको हुन्छ, होइन? अनि हामी पनि कुनै विश्वासी जो होस्, हामीले शरीरमा हिँडेर तितोपन राखेर जे गरे पनि त्यो व्यक्तिको चाहिँ यसो चले पनि बोल्ले पनि कृपा नदिने त्यस्तो हामी शारीरिकपन राख्नु भएन, व्यवहार गर्नुपर्छ प्रभुसित अनि हटाउनु पर्छ। अब फेरि हामी कृपा दिन्छौँ दिन्छौँ भन्दै नि हामीले बुद्धिमानी नहुनु चाहिँ भएन। हामी युसुफको उदाहरण देख्छौँ, उत्पत्ति 42 र 43मा चाहिँ युसुफले सजिलो गरी, होइन, आफ्ना दाइहरूलाई क्षमा प्रदान गरिहालेका थिएन, तर बुद्धिमानी तरिकाले खुट्याउँदै दाइहरूको हृदयको अवस्था कस्तो छ त्यसरी गरेको, त्यो चाहिँ कृपा नदिएको होइन, बुद्धिमानी तरिकाले व्यवहार गर्नुपर्छ, हामीले हेर्नुपर्छ, तर पनि हामी कृपा दिनु सक्ने ठाउँमा अनि दिनुपर्ने ठाउँमा चाहिँ हामीले कृपा चाहिँ हामीले बुझाइ चाहिँ अरूलाई दिनुपर्छ। अनि त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। तर दुष्टका आँखाहरूमा चाहिँ कृपा नदिने त्यस्तो कुरा रहेको हामी देख्न सक्छौँ। अब हामी अर्को हेरौँ, यहाँ दोस्रो मुख्य बुँदा हो। दोस्रो मुख्य बुँदा काम र कामको तरिकाको सवालमा हामी यो हेरौँ, हाम्रो काम चाहिँ मेहनत साथ हुनुपर्छ। हाम्रो काम मेहनत साथ हुनुपर्छ।
अनि यहाँ पहिला हेरौँ 5 पदबाट, मेहनती या हतार, मेहनती या हतार। यहाँ 21 अध्यायको 5 पदमा यसरी भनेको छ, परिश्रमीका विचारहरूले भरपुरीसित मात्र लैजान्छन्, तर हरेक हडबडेले अथवा हतार गर्नेले कमी घटीतिर लैजान्छ। अनि अङ्ग्रेजीमा चाहिँ यहाँ पनि कमी घटीतिर मात्र लैजान्छ भनेको छ, यहाँ मात्र मात्र अगाडि पछाडि। अनि यहाँ अलिकति हेर्नुहोस् त, परिश्रमी चाहिँ कोसँग चाहिँ यहाँ तुलना गरिएको छ? हतार गर्ने व्यक्तिसँग, होइन? हडबडे, हडबडे भनेको हतार गर्ने व्यक्ति हो, होइन र? हजुर, हतार गर्ने व्यक्तिसित। अनि कसरी यो सम्बन्ध छ, कस्तो सम्बन्ध छ? एकातिर चाहिँ मेहनती, अर्को चाहिँ हतार गर्ने, होइन? अनि त्यसैले हतार गर्ने कुरा, हडबडे अनि हतार गर्ने कुरा चाहिँ अल्छीपनसँग सम्बन्धित छ भनेर भनेको हो। हतार गर्ने कुरा अब ठिक तरिकाले हामी हतार गर्न सक्छौँ, तर हतार गर्ने अल्छीपनसँग सम्बन्धित छ। यसरी सोचौँ है, एकजना चाहिँ हतार गर्छ अनि के गर्छ भने यहाँ बुझ्नुहोस् है, कुनै वस्तुको बारेमा, व्यक्तिको बारेमा बुझ्नलाई काम गर्दैन, बुझ्नलाई अनि कुनै परिश्रम गर्नुपर्ने भने त्यो नगरिकन हतार गर्छ, के निष्कर्षमा आइपुग्छ, होइन? अथवा के गर्छ? हतार चाहिँ अल्छीपनसँग सम्बन्धित छ भन्ने हामी देख्छौँ। अथवा कोहीले चाहिँ बुझ्नुपर्ने काम गरेन, काम होइन, अनि गर्नुपर्ने काम गरेन, त्यसपछि त हतार भइहाल्छ, होइन? हतार हतार गर्नु पर्यो। त्यसैले हतार हुनु अल्छीपन यहाँ सम्बन्धित छ भन्ने कुरा हामी देख्छौँ है। अनि यहाँ हामीलाई बताएको छ, हामी हतार गऱ्यौँ भने यो कुरातिर मात्रै लैजान्छ। के भनेको रे यहाँ? कमी र घटीतिर मात्र है। कुन कुरामा कमी र घटी हुन्छ भने भौतिक रूपले, अब आर्थिक कुरामा पनि हतार हतार त हुन्छ, तर केही चाहिँ भ्याइँदैन। आत्मिक रूपमा पनि अभावमा पुग्छ। गर्नुपर्ने काम गर्दैन, बुझ्नुपर्ने या परिश्रम गर्नुपर्ने। अनि सम्बन्धहरूमा पनि हामी हतार हतार गर्छौँ, सम्बन्धहरूमा पनि अभाव देख्छौँ, सम्बन्धहरू बिग्रिन्छ, होइन? हतार हतार गरेमा। तर यहाँ अर्कोतिर हेर्नुहोस् है, परिश्रमीको के चाहिँ भरपुरीतिर मात्रै लैजान्छ रे? 5 पद, परिश्रमीका विचारहरूले चाहिँ भरपुरीतिर मात्र लैजान्छन् भनेको छ। अनि यहाँ बुझ्नुहोस्, होइन? किन एउटा कुरा चाहिँ परिश्रमीले चाहिँ विचार गर्छ भन्ने कुरा हो, हतार गर्दैन, होइन? विचारहरू भनेको छ, परिश्रमीका विचारहरू बहुवचन। त्यसैले विचार गर्छ, सोध्छन्, कुनै निष्कर्षमा आइहाल्नु सट्टा हतार गर्नुभन्दा चाहिँ विचारहरू गर्छन्, कुनै कुरालाई बुझ्न खोज्छ, कुनै व्यक्तिको बारेमा, अवस्थाको बारेमा। अनि विचार गर्छ मात्रै होइन, तर ठिक तरिकाले विचार गर्छ, बाइबलीय तरिकाले, आत्मिक तरिकाले, बुद्धिमानी तरिकाले विचार गर्छ। अनि त्यसैले त्यहाँ प्रशस्तता हुन्छ, होइन? किनकि विचार बिनाको त्यस्तो गरिहाल्ने कुरा गर्दैन, तर विचारहरू गरेर गर्छन्। अनि अर्को चाहिँ यो हो, परिश्रमीले चाहिँ विचारहरू गर्छन्, तर विचारहरू मात्रै गर्ने होइन, ठिक विचारलाई चाहिँ फेरि काममा चाहिँ ल्याउँछ है। मेहनत गरेर आफ्ना विचारहरू चाहिँ काम र सत्यतामा चाहिँ त्यो ल्याउँछन्, त्यसैले चाहिँ त्यहाँ चाहिँ भरपुरी हुन्छ भन्ने कुरा हामी बुझ्छौँ, भरपुरीतिर। अनि यहाँ अर्को हेरौँ, त्यसैले यहाँ हतार गर्ने हो कि मेहनती हुने हो हामीले हेऱ्यौँ। अनि 6 देखि 7 मा पनि यहाँ अल्छीपनको सवालमा हामी के हेर्न सक्छौँ, यो हेरौँ, झुट र चोरीद्वारा धन प्राप्ति, झुट र चोरीद्वारा धन प्राप्ति। अनि पहिला चाहिँ यहाँ 6 पदमा हामी यहाँ हेरौँ, झुट बोलेर कमाउने पनि अल्छीपनको कुरा हो। झुट बोलेर कमाउनु पनि अल्छीपन हो।
21:6 मा यसरी भनेको छ, झुट बोल्ने जिब्रोद्वारा कमाइएको सम्पत्ति चाहिँ मृत्यु खोज्नेहरूले यता र उता हुत्याइएको व्यर्थता हो। अनि यहाँ ठ्याक्कै 5 पदमा चाहिँ यहाँ अल्छीपनको कुरा गरेको छ, होइन, परिश्रमीको उल्टो। अनि त्यसपछि 6 पदमा चाहिँ झुट बोल्ने कुरा आउँछ के पाउने सवालमा। अनि 7 पदमा चाहिँ चोर्ने कुरा आउँछ। त्यसैले हामी यहाँ बुझ्न सक्छौँ, झुट बोलेर कमाउनु पनि त्यो अल्छी भएर हो भन्ने कुरा। अनि उचित तरिकाले मेहनत गरेर काम गरेर चाहिँ कमाउनु भन्दा यहाँ झुट बोल्ने कुरा हामी देख्छौँ। अनि त्यसरी झुट बोलेर चाहिँ कमाउने चाहिँ के चाहिँ खोज्नेहरू भनेर यहाँ भनेको छ, मृत्यु खोज्नेहरू भनेर भनेको छ। अब कसैले पनि मृत्युलाई खोजिरहेको त हुँदैन जानी जानी, तर त्यस्तो काम गरे भने त्यो व्यक्तिलाई अन्जान भए पनि मृत्युलाई चाहिँ खोजिरहेको भनेर भनेको छ। किनकि यो परमेश्वरको जीवनको मार्गभन्दा चाहिँ पुरै उल्टो हो। अनि जुन चाहिँ मृत्युतिर लाने त्यस्तो कुरा हो चोरी चाहिँ। त्यसैले परमेश्वरले यहाँ भन्नुहुन्छ मृत्युलाई चाहिँ खोजिरहेको छ भनेर यदि झुट बोलेर कमाइरहेको छ भने। अनि त्यसपछि यहाँ भनेको छ यहाँ 6 पदमा, यता र उता हुत्याइएको व्यर्थता भनेर भनेको छ। झुट बोलेर कमाउनु चाहिँ अब कति मजाले कमाएको भन्ने त्यो कुरा हुँदैन, तर हल्का कुरा हो, होइन? अनि मूल्यहीन कुरा हो, मूल्यहीन व्यर्थता जस्तो भनेर भनेको छ। अनि हावाले या हावा चल्दाखेरि चाहिँ हलुका कुरा चाहिँ यसरी उड्छ, यताउता हुन्छ, त्यस्तो खालको कुरा हो भनेर भनेको हो। हल्का मूल्यहीन व्यर्थता हो भनेर झुट बोलेर कमाउनु चाहिँ। अनि त्यस्तो हलुका कुरा चाहिँ परमेश्वरको न्यायमा तौरिँदा अवश्य नै काम नलाग्ने त्यस्तो कामको रूपमा ठहरिनेछ। अनि परमेश्वरको न्यायमा त्यहाँ पर्ने कुरा हुनेछ। त्यस्तो मूल्यहीन कार्य हो झुट बोलेर कमाउनु चाहिँ, यो पनि अल्छीपन हो। अनि 7 पदमा हेरौँ, चोरेर कमाउनु पनि अल्छी कुरा हो। चोरेर कमाउनु पनि अल्छीपनको कुरा हो। यहाँ 7 पदमा यसरी भनेको छ, हेर्नुहोस् त, दुष्टहरूको अत्याचारले अथवा चोरीले तिनीहरूलाई नष्ट पार्छ, किनकि तिनीहरू न्याययुक्त काम गर्न अस्वीकार गर्छन् अथवा न्याय अस्वीकार गर्छन्। अनि यहाँ एउटा कुरा याद गर्नु, 7 पदमा दुष्ट एकजनाको कुरा गरेको होइन, तर दुष्टहरू र तिनीहरू भनेको छ। धेरैले चाहिँ यस्तो बाटोमा लागिरहेको हुन्छ, झुट बोल्ने अनि चोरेर चाहिँ कमाउने, फरक मात्रामा होइन, के ब्याङ्कलाई बन्दुक लिएर चोर्न जानु त जाँदैन, तर फरक फरक तरिकाले चाहिँ बेइमान्दारी तरिकाले अनि झुट बोलेर अथवा चोरेर चाहिँ ठगेर चाहिँ यसरी कमाउने गर्छ, बढी या कम। अनि यहाँ बताएको छ यो दुष्टहरूको खास या चोरी हामी बुझ्नुपर्छ। अनि त्यो चाहिँ नष्ट पार्छ भनेर भनेको छ। दुष्टहरूको चोरीले नै उनीहरूलाई नष्ट पार्छ भनेर भनेको हो, त्यो चोरीको कार्यलाई नै। अनि बाइबलले रोमी 6:23 के भनेको छ? पापको ज्याला मृत्यु हो। त्यसैले उनीहरूले गरिरहेका काम चाहिँ उनीहरूलाई विनाश गर्नलाई कुरिरहेको, विनाशमा पुर्याउनलाई। अनि यहाँ सोच्नुहोस् न, यहाँ बम छ है, पड्किने बम, त्यो बमसित चाहिँ यसरी चलाइरहेको छ, काम गरिरहेको छ, बेवास्ता गर्दै होसियारी नहुँदै त्यो चाहिँ एक दिन पड्किन्छ। अनि त्यसरी नै त्यो चोरीको काम गर्दै कमाउनेहरू अनि त्यो चोरी काम नै उनीहरूलाई एक दिन चाहिँ विनाशमा पुर्याउँछ, नष्ट पार्छ भनेर यहाँ बाइबलले बताएको छ। उनीहरूको अत्याचार अथवा चोरीले चाहिँ उनीहरूलाई नष्ट पार्छ भनेर भनेको छ। अनि अर्को कुरा यहाँ याद गरौँ, उनीहरू यसरी चोरिरहेको चाहिँ नजानेर होइन। यहाँ के भनेको छ भने उनीहरूले यो न्याय गर्नलाई चाहिँ अस्वीकार गर्छन् भनेको छ। अस्वीकार, अस्वीकार भनेको चाहिँ थाहा नभएर गर्न नपाएको कुरा गरेको होइन, तर उनीहरूले स्वीकार गर्न सक्ने कुरा चाहिँ अस्वीकार गर्नु, इन्कार गर्नु कुरा गरेको हो। त्यसैले उनीहरूले के चाहिँ गर्न इन्कार गर्छ भने न्याय गर्नलाई अथवा ठिक तरिकाले चाहिँ न्याय, ठिक तरिकाले न्याय गर्न, निर्णय गर्न चाहिँ इन्कार गर्छ, अस्वीकार गर्छ। किन? उनीहरूको पापमा उनीहरू रहिरहेकोले अनि आत्मिक कुरा, ठिक कुरामा चाहिँ अल्छी गरिरहेकोले न्याय गर्न अस्वीकार गर्दै उनीहरूले अत्याचार, चोरी गरिरहेका छन्। अनि त्यो पापले चाहिँ एक दिन उनीहरूले नष्ट पार्छ भनेर बाइबलले बताएको छ। अनि त्यसपछि यहाँ अर्को हेरौँ, त्यसैले यहाँ झुट बोलेर चोरेर हुने अल्छीपन हामी देख्छौँ। अनि अर्को तेस्रो चाहिँ हामी 17 पदमा हेरौँ। तेस्रो 17 पदमा उहाँको इच्छामा रहेको काम धन्दा भन्दा आनन्दलाई बढी प्रेम गर्ने कुरा। उहाँको इच्छामा रहेको काम धन्दा भन्दा आनन्दलाई बढी प्रेम गर्ने कुरा, यो पनि अल्छीपनसँग हामीले सम्बन्ध राखेर बुझ्न सक्छौँ। यहाँ 17 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, जसले मोज मजालाई अथवा अङ्ग्रेजमा चाहिँ प्लेजर भनेको छ, आनन्द प्रेम गर्छ त्यो गरिब हुनेछ, जसले दाखमद्य र तेललाई प्रेम गर्छ त्यो धनी हुने छैन। अनि यहाँ चाहिँ हामी यो विचार गरौँ, फरक फरक या सामान्य जीवनका आनन्दहरूमा आफैमा गलत त छैन। अनि भने खानेकुरा आफैमा गलत छैन, अथवा सुत्नु, सुत्दाखेरि पनि आनन्द आउँछ। अनि विभिन्न दृश्यहरू हामीले हेर्दा पनि हामीलाई आनन्द आउँछ। यी कुराहरूमा आफैमा गलत छैन। अनि यहाँ दाखमद्य र तेलको कुरा गरेको छ। दाखमद्य यो रक्सीको कुरा गरेको होइन, रङ्गुरको रस, जुस अनि तेल, त्यसमा कुनै गलत कुरा छैन आफैमा, होइन। तर हामीले यी कुराहरू आनन्दलाई चाहिँ अझ बेसी प्रेम गऱ्यौँ भने हाम्रो कर्तव्य र कामहरूभन्दा त्यहाँ चाहिँ समस्या हुन्छ, त्यहाँ चाहिँ समस्या हुन्छ। किनकि यी आनन्दहरूमा चाहिँ के को माग चाहिँ हुन्छ? यो आनन्दहरूले के माग गर्छ भने हाम्रो ध्यान चाहिँ माग गर्छ, होइन? अनि कुन, होइन, अङ्गुरको रस, होइन, अनि कहाँ छ, होइन, कुन चाहिँ राम्रो हुन्छ। अब यो केही न केही हामीले विचार गर्न सक्छौँ, होइन? अब हामीले किनमेल गर्दाखेरि पनि अब त्यो खुट्याउँछौँ, तर त्यसैमा चाहिँ हामी ध्यान चाहिँ गएको गएकै भयो भने हाम्रो बल पनि खर्चिन्छ त्यसमा, अनि हाम्रो समय पनि त्यसमा खर्चिन्छ। अनि त्यस्तो हुँदा चाहिँ हामी धनी हुँदैन भनेर भनेको है। आनन्द मलाई जे राम्रो लाग्छ भन्ने त्यस्तो कुरामा चाहिँ हामी अल्झिरहेको अनि त्यसमा चाहिँ लागिरहेका हुन्छौँ भने हामी चाहिँ यो हाम्रो उन्नतिको कुरा हामी देख्ने छैनौँ, न भौतिक रूपले न आत्मिक रूपले। है, त्यसैले हामीले चाहिँ कति कुराहरूमा आनन्द लिन सक्छौँ, त्यसमा कुनै हामीले गिल्टी त्यस्तो फिल गर्दै गर्नु त पर्दैन, परमेश्वरले दिनुभएका आशिषहरू हुन्। तर हामीले चाहिँ ती आनन्द दिने कुराहरूलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ। अनि हाम्रो कर्तव्य हाम्रो जीवनमा अनि कामहरूले चाहिँ हामीलाई बोलाउँदाखेरि चाहिँ हामीले कति आनन्दहरू पनि छोडिदिन चाहिँ तयार हुनुपर्छ अनि समर्पित हुनुपर्छ। नत्र भने आनन्द मात्रै पछ्याउँदा हामी चाहिँ आत्मिक र आर्थिक अनि भौतिक गरिबीमा हामी पर्नेछौँ। त्यसैले हामीले यी कुराहरू हेर्न सक्छौँ। अनि यो अल्छीपनको सवालमा चाहिँ दुईटा पदहरू अझ रहेका थिए, हामी अर्कोचोटि हेर्नेछौँ। अनि म अन्त्यमा यहाँ केही म बाँड्न चाहन्छु। त्यसैले प्रियजनहरू, काम र कामको तरिका महत्त्वपूर्ण छ है। शान्ति अझ महत्त्वपूर्ण छ बाहिरी कुनै ठुलो घर भन्दा, होइन? अनि के अरे, अनि मेहनतको साथ, अनि हामीले हतार गर्नु हुँदैन, तर मेहनत गर्नुपर्छ। हतार गरेर हामी अल्छी गर्नु हुँदैन अथवा अल्छी भएर हतार गर्नु भएन। अनि हामी ठिक तरिकाले चाहिँ हामीले धनहरू प्राप्त गर्नुपर्छ, फरक फरक मात्रामा, होइन, हल्का फुल्का अनि झुट बोल्ने अनि चोर्ने त्यस्तो तरिका अप्नाएर होइन। काम र दुवै काम र कामको तरिका महत्त्वपूर्ण छ। अनि हामीले आनन्दलाई अझ प्रेम गर्नुभन्दा परमेश्वरको इच्छा, उहाँले हामीलाई राख्नुभएको, दिनुभएको त्यो काम अनि हाम्रो कर्तव्य बोलावट, यी कुराहरूमा चाहिँ हामीले प्राथमिकता, प्रष्ट गरी प्राथमिकता राख्नुपर्छ। तब चाहिँ हामीले प्रभुमा आत्मिक विजय देख्नेछौँ। अनि त्यसैले प्रभुले यी कुराहरूमा हामीलाई अझ सिकाउँदै लैजानु भएको होस्। अनि मुक्ति नपाउनु भएकाहरू तपाईँहरू कसरी मुक्ति पाउने सोच्नु भएको छ? मुक्ति कसरी पाइन्छ? के चर्च गएर, चर्चका कामहरूमा धेरै मेहनत गरेर? त्यसरी हुँदैन। तपाईँको पापलाई देख्नुपर्छ। तपाईँ कहिले पनि आफैमा परमेश्वरको पवित्र परमेश्वर कहाँ जानेवाला तपाईँ हुनुहुन्न। आफ्नो दोष देख्नुहोस्, म परमेश्वरको दण्डको आज्ञा मुनि छ भन्ने कुरा देख्नुहोस्, अनि येशू ख्रीष्ट तपाईँको पापको लागि कलवरी क्रुसमा मर्नु भएको कुरा देख्नुहोस्। उहाँले तपाईँको पाप बोकी मर्नुभयो, आफ्नो बहुमूल्य रगत बहाउनु भयो, 3 दिनपछि मृत्युलाई जित्नुभयो। त्यो मेरै लागि थियो भन्ने कुरा बुझेर उहाँलाई ग्रहण गर्नुपर्छ। पापबाट मन फर्काउँदै अनि उहाँलाई ग्रहण गर्नुभयो भने तपाईँले पापको क्षमा अनि अनन्त जीवन पाउनुहुनेछ। त्यसैले यी कुराहरू तपाईँहरूले मनमा राख्नुहोस् अनि विश्वासी जनहरू पनि यहाँ रहेका सत्यताहरू हामी सम्झिराखौँ। प्रार्थना गरौँ।